टिकट पाउँछ भने ग्यारेन्टी छैन।
खोइ पाउँछ होला है।
ढुक्कढुकी ७२ मेगाहर्ज हेर्नलाई मण्डला थिएटर आइपुगेका छौँ। धन्न धन्न नभ्याइला जस्तो थियो, धन्न यो एक हप्ता थपिया भएर नाटक हेर्न भ्याइयो, नत्र भने मैले हेर्न नभ्याउने रहेछ। केदार श्रेष्ठले लेखन तथा निर्देशन गरेको दयाहाङ राईको निर्माणमा ढुकढुकी ७२ मेगाहर्ज भन्ने नाटक मञ्चन भइरहेको छ। अनि नाटक त मैले ब्याचलर पढ्दादेखि हेर्न थालेको। पहिलो नाटक चाहिँ मैले गुरुकुलमा हेरेको थिएँ। त्यो बेला 100 रुपियाँको नाटकको थियो, विद्यार्थीलाई 25 रुपियाँमा हेर्न पाइन्थ्यो कि। त्यो बेलादेखि हेर्न थालेको। म नाटक हेर्न आउँदा साथीहरूले जाउँ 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 भन्थ्यो होइन। अनि कहाँ त्यो फिल्म पनि कहाँ कहाँ सुटिङ गरेर आएको फिल्ममा त 2 घन्टा बसेर हेर्न सकिनँ। नाटक एक ठाउँ एकै ठाउँ बसेर नाटक त्यसै इन्ट्रेस्ट हुन्न होला भनेर सोचेको थिएँ। हेरिसकेपछि त म त नाटकको फ्यान भएँ। अनि त्यसपछिबाट मैले लगभग काठमाडौँमा लागेको नाटकहरू काठमाडौँ हुँदाखेरि चाहिँ छुट्याइनँ। यहाँ बत्तिस पुतली, त्यसपछि त्यो पहिला गुरुकुलमै, अनि त्यसपछि काठमाडौँ मलमा पनि प्रायः जसो हेर्दै हेर्दै फेरि हेर्ने, दुईपटक हेर्ने, फेरि हेर्ने भनेपछि भान्सा त पहिलोचोटि होइन?
पहिलोचोटि हो।
टिकट पनि छ हजुर हो कि
झुटो पनि देख्यो।
तिनजना कहाँ आइपुग्यो हामी?
दर्शकलाई छोड्दैन थियो।
हाम्रो
त्यो दर्शकको हातमै छोड्दै, कसलाई बच्चा बाँचोस् होला, कसैलाई श्रीमती बाँचोस् होला, त्यही छोड्छ।
ओहो हजुर। आइसक्नु भयो त नि पहिलोचोटि तपाईँको सहयोग हुनु।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै